स्तरीय अतिरिक्त क्रियाकलापको आज हामी अन्तिम
त्यही
आज
चरणमा प्रवेश गर्न गइरहेका छौँ।
25 जेठ 2083
निर्धारित समयभन्दा केही ढिलो गरी कार्यक्रम प्रारम्भ गर्नुपर्ने
विद्यार्थीलाई लिएर आउनु नि त यहाँ।
सरस्वती स्रोत केन्द्र स्तरीय वक्तव्य कला
परिस्थिति पैदा भयो। यसका निम्ति म आयोजकको तर्फबाट
8 बीको विद्यार्थीलाई नि यहाँ हलमा क्या, यहाँ
प्रतियोगिताको आयोजना हुँदैछ।
क्षमा याचना गर्न चाहन्छु।
सहभागी गराउनलाई सुनलाई
नेपालीहरू प्रायः जसो क्षमायाचनैबाट सुरु गर्छौँ।
यहाँहरू सबैलाई सफलताको शुभकामना सहित
यहाँ अहिले झन्डै
विषयवस्तुमा सान्दर्भिक तर्कहरू पेश गर्नुहुनेछ,
12 जति विद्यालयहरूले भाग लिँदैछन्।
तथ्यपरक यथार्थपरक विषयवस्तु प्रस्तुत गर्नुहुनेछ र आफ्नो भाषण शिल्प वक्तृत्व कला प्रस्तुत गर्नुहुनेछ। म यसका निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा औपचारिक रूपमा प्रारम्भ गर्ने अनुमति चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रम प्रारम्भ गर्नका निम्ति त्यो कार्यक्रमको सभाध्यक्ष आवश्यक पर्छ, यो हामी सबैलाई विदितै भएको कुरा हो। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यस कोटेश्वर सरस्वती मावि स्रोत केन्द्र विद्यालयका प्रधानाध्यापक आदरणीय क्षेत्रबहादुर कार्की सरलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूको निर्देशन बमोजिम म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रममा हाम्रो निर्णायकहरू विभिन्न क्षेत्रका, खास गरी शिक्षा क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई हामीले आजको कार्यक्रममा जजका रूपमा आमन्त्रण गरेका छौँ। निर्णायकको रूपमा आसन ग्रहण गरिदिन हुन म शारदा माविका प्रधानाध्यापक आदरणीय ठाकुर प्रसाद सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुहेश्वरी माविका प्रधानाध्यापक आदरणीय अर्जुन कुमार श्रेष्ठज्यूलाई पनि निर्णायकका रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आमन्त्रित वक्ता, विद्यार्थी, अध्ययनरत विद्यालयका प्रिन्सिपलज्यूहरू समुपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि मञ्चमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, म यो कार्यक्रमका केही नियमहरूको बारेमा पहिला यहाँहरूलाई छोटो अभिमुखीकरण गर्ने कोसिस गर्नेछु, त्यसपछि हामी सविस्तारमा यो कार्यक्रम अगाडि बढाउनेछौँ। यो वक्तृत्व कला प्रतियोगिता माध्यमिक तहका लागि, माध्यमिक तहको पनि तह 4 सिकाइ क्षमता स्तरका आधारमा तह 4 भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले परिभाषित गरेको छ। त्यही तह 4 कक्षा 9-10 का निम्ति भनेर आयोजना गरिएको छ। यसका नियमहरू: प्रतियोगिता मावि तह कक्षा 9-10 का विद्यार्थीहरूका लागि मात्र हुनेछ। त्योभन्दा तल्लो कक्षाका विद्यार्थीलाई पनि हामी सहभागी गराउन सक्ने छैनौँ। योभन्दा माथिल्लो कक्षाका विद्यार्थीहरूलाई पनि हामी सहभागी गराउन सक्दैनौँ। र हजुरहरूले बुझ्नुपर्ने कुरा अर्को के छ भने वक्तृत्व कलाको माध्यम भाषा नेपाली भाषा हुनेछ। सहभागी विद्यालयको परिचय पत्र सिफारिस साथमा लिएर आउनुपर्नेछ। त्यो यहाँहरूको प्राप्त भएको छ, सबैजना युनिफर्ममा हुनुहुन्छ, परिचय पत्र पनि होला भन्ने नै मैले अपेक्षा गरेको छु। बोल्ने क्रम हामी चिट्ठाबाट निर्धारण गर्नेछौँ। यहाँहरूले सहभागीहरूले चिट्ठा फुच्नुहुनेछ। एक जसले पाउँछ उसले पहिलो वक्ताको रूपमा आफ्नो प्रस्तुतिकरण दिनुपर्नेछ। एवं रीतिले त्यही चिट्ठामा यहाँहरूले टिप्नु भएको क्रम सङ्ख्याको आधारमा यहाँहरूको बोल्ने क्रम निर्धारण हुनेछ। त्यसपछि विषय सम्बन्धी सहभागीले तोकिएको विषयवस्तुभित्र रहेर मात्र मन्तव्य प्रस्तुत गर्नुपर्नेछ।
प्रतियोगिताको क्रममा अन्य प्रतियोगीको प्रस्तुति अवरोध गर्न, असहयोग गर्न पाइने छैन। किनभने यदि हामी राम्रो वक्ता बन्न चाहन्छौँ भने त्यसको अनिवार्य शर्त के हो भने राम्रो श्रोता बन्नै पर्छ। त्यसकारण अरूलाई पनि बोल्ने क्रममा कुनै पनि किसिमको अवरोध, असहयोग सिर्जना गर्न पाइने छैन। यो पनि यहाँहरूले पालना गर्नुपर्ने अर्को नियमका रूपमा रहेको छ। त्यसै गरी प्रत्येक सहभागीलाई 5 मिनट समय प्रदान गरिनेछ। 5 मिनटको समय सकिनुभन्दा 1 मिनट अगाडि जनाउ घन्टी बज्नेछ। त्यो घन्टीको सङ्केत स्वरूप घन्टी बजाइनेछ। समय सकिएपछि भनाइ वा विचारको कुनै मूल्याङ्कन हुने छैन। ठिक छ, हामी घन्टीको सट्टामा सङ्केत स्वरूप हुइसल बजाउने व्यवस्था गर्नुभएको छ व्यवस्थापक साथीहरूले, त्यही अनुसार हुनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। समय सकिसकेपछि 5 मिनटपछि यहाँले जति नै राम्रा विषयवस्तु प्रस्तुत गरे पनि त्यसको कुनै गणना गरिने छैन। निर्णायकज्यूहरूले पनि यो कुरामा चाहिँ ख्याल गरिदिनु पर्ला। अर्को, सहभागीको विचार मौलिक हुनुपर्नेछ। कुनै पनि प्रकारको बौद्धिक चोरी, प्लेजरिज्म वा अरूको विचार हुबहु प्रस्तुत गरेको पाइएमा निर्णायक मण्डलको निर्णय अनुसार प्रतियोगीलाई अयोग्य ठहर्याउन सकिनेछ। अश्लील, अपमानजनक, विभेदकारी वा सामाजिक सद्भाव खलबलाउने अभिव्यक्ति प्रयोग गर्न पाइने छैन। प्रतियोगीले शिष्ट, मर्यादित तथा सभ्य भाषा प्रयोग गर्नुपर्नेछ। मूल्याङ्कनका आधारहरू हामीले निर्णायक मण्डललाई मूल्याङ्कन फारम उपलब्ध गराएका छौँ। त्यो मूल्याङ्कन फारममा निर्दिष्ट गरिएका यहाँहरूको वक्तित्व कलाको मूल्याङ्कन गर्ने आधारहरू देहाय बमोजिम हुनेछन्। त्यहाँ भाइ बहिनीहरूको बसाइमा समस्या भएको भए त्यसलाई मिलाइहालौँ। ऱ्यासनालिटी, आत्मविश्वास समेतलाई 40 अङ्क, विषयवस्तुको ज्ञान, त्यसको रिलिभेन्सी र त्यसको गहिराईलाई 25 अङ्क, भाषिक शुद्धता र स्पष्टताका निम्ति 10 अङ्क, समयको पालनाका निम्ति 5 अङ्क र अन्तिममा समापनका निम्ति चाहिँ 10 अङ्क छुट्याइएको छ। यसरी 100 अङ्कमा विद्यार्थीहरूको मूल्याङ्कन हुनेछ। यो किसिमको चाहिँ हाम्रो नियमहरू रहेका छन्। यहाँहरू सबैलाई नियमको पालना गर्न, वक्तित्व कला प्रस्तुतिकरण गर्न अनुरोध गर्दै म सहभागी विद्यालयहरूको नाम वाचन गर्न गइरहेको छु। वक्ता भाइ बहिनीहरू आफ्नो पालो यो निर्धारण गर्ने गोला प्रथामा सहभागी हुन अनुरोध गर्छु।
पछि एउटा एकजना तपाईँहरूलाई नाम
एप्पल इन्टरनेसनल स्कुलबाट आकृति खड्का 10की विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि सफलताको कामनासहित अगाडि आउन अनुरोध गर्छु। व्हाइट हाउस आइबी वर्ल्ड स्कुलबाट विदुषी ढकाल, ट्रिटन सेकेन्डरी स्कुलबाट एलिसा कर्ण, उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु। बालबाटिका स्कुलबाट इभा भट्टराई 9 कक्षाको छात्र हुनुहुन्छ, उहाँलाई पनि सफलताको शुभकामना सहित अगाडि आउन अनुरोध गर्छु। रत्न शिक्षा सदन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयबाट इसाना चौलागाई, उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु। त्यसै गरी जागृति एकाडेमीबाट रजिता गिरी, उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु।
विश्वज्ञान पाठशालाबाट सकिना तामाङ, उहाँहरूलाई अगाडि आउन अनुरोध गर्छु। कोटेश्वर सरस्वती माविबाट अस्मिता बोहरा बहिनीलाई पनि अगाडि आउन अनुरोध गर्छु। अब उहाँहरू अरू कोही छुट्नु भएको छ? मैले वाचन गर्ने क्रममा कोही वक्ता भाइ बहिनीहरू छुट्नु भएको छ? हुन्छ, दुईटा दिनुहोस्। त्रिदेवी, तपाईँको पत्र आएको छैन, मेलमा आएको छ। के नाम तपाईँको? बिबिसा बहिनीलाई पनि त्रिदेवी स्कुलको उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु। ल, यसमा हजुरले प्रतियोगिता चलिरहँदा मोबाइल फोन, स्मार्ट वाच लगायत अन्य कुनै पनि प्रकारका विद्युतीय सामग्रीको प्रयोग गर्न पाइने छैन। त्यसै गरी निर्णय सम्बन्धी नियमहरूमा यहाँ मैले भाइ बहिनीहरूलाई अगाडि वक्तृत्व सेसन निर्णायक ज्यूहरूको अनुमतिले पनि म यो औपचारिक वक्तृत्व कला प्रतियोगितामा सहभागी हुने वक्ता भाइ बहिनीहरूको विचार सुन्ने क्रममा छौँ। यहाँहरूलाई थाहा छँदैछ, हामीले वक्तृत्वको शीर्षक दिइसकेका छौँ, हैन? सामाजिक सञ्जालको प्रयोग अवसर कि चुनौती। सामाजिक सञ्जालको अत्यधिक प्रयोग भइरहेको छ। सामाजिक सञ्जाल सञ्चारको एउटा सशक्त माध्यमको रूपमा स्थापित हुँदै गएको छ। यो युगको स्वर्णिम अवसरको रूपमा हाम्रो अगाडि समुपस्थित छ भने यसले केही युगीन च्यालेन्जहरू, चुनौतीहरू पनि हाम्रो अगाडि खडा गरेको छ। तिनै विषयमा आफ्नो विचार प्रस्तुत गर्न म सर्वप्रथम आमन्त्रण गर्न गइरहेको छु कोटेश्वर सरस्वती माविकी वक्ता बहिनी अस्मिता बोहरा आफ्नो विचार राख्न आउँदै हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत।
धन्यवाद कुशल उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, निर्णायक मण्डलज्यू र मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरूमा म अस्मिता बोहराको नमस्कार। म श्री कोटेश्वर सरस्वती मावि विद्यालयबाट यहाँ वक्तृत्व प्रतियोगितामा प्रस्तुत भएको छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जालको प्रयोग अवसर कि चुनौती। भन्नुपर्दा सामाजिक सञ्जालले दुईटै कुरा निम्त्याउँछ, समस्या अवसर पनि र चुनौती पनि, र यसले रोजगारीको अवसर पनि प्राप्त गराउँछ। विभिन्न व्यक्तिहरूको मुख्य आय आर्जन नै सामाजिक सञ्जाल रहेको छ। यसले आफ्ना भावना, विचार तथा अन्य क्रियाकलापहरू परिवार, इष्टमित्र, छिमेकीसँग साटासाट गरेको पनि पाइन्छ। सामाजिक सञ्जालको लतले गहिरो असर पर्न सक्छ।
प्रविधि यो सञ्जाल संसार सब जोड्ने उपमा भयो राम्रो असल समयमा सदुपयोग गरेमा। धन्यवाद कार्यक्रम प्रस्तोता। आज मिति 2083 साल जेठ महिनाको 25 गते यसै कोटेश्वर सरस्वती माविमा सञ्चालित सामाजिक सञ्जाल अवसर कि चुनौती वक्तृत्व कलाका आदरणीय सभापति महोदय, यसै विद्यालयका प्रधानाध्यापक श्रीमान क्षेत्रबहादुर कार्की, निष्पक्ष ढङ्गले निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू तथा सम्पूर्ण अतिथिगणहरूमा म बालबाटिका स्कुल पेप्सीकोला 32 काठमाडौँको छात्रा इभा भट्टराईको सादर अभिवादन।
अब केही विलम्ब नगर्दै म आजको प्रतियोगितामा आफ्ना केही विचार राख्न चाहन्छु। सामाजिक सञ्जाल अर्थात् विश्वलाई एक आपसमा जोड्ने प्रविधि। आज युट्युब, एप्स, ट्विटर, इन्स्टाग्राम जस्ता अनेकौँ सञ्जालले हाम्रो जीवनलाई जोडेको छ। सन् 1997मा सुरु भएको यस सामाजिक सञ्जाल आज हाम्रो जीवनको अभिन्न अङ्ग भएर काम गरिरहेको छ। आजको युग सञ्जालको युग। 21औँ शताब्दीमा सामाजिक सञ्जाल बिनाको जीवन हामीले कल्पना समेत गर्न सक्दैनौँ। महोदय, ज्ञान ज्ञेय परिज्ञाता त्रिविध कर्म चोदना करणं कर्म कर्तेति त्रिविध कर्म सङ्ग्रह, अर्थात् ज्ञान, ज्ञानको विषय र ज्ञान प्राप्त गर्ने व्यक्ति, यी तीन सकारात्मक कार्यको प्रेरणा बन्छ। ठिक यही श्लोक अनुसार कुनै पनि सकारात्मक कार्य सामाजिक सञ्जालको उचित प्रयोग गर्ने व्यक्ति, यसको विषय र यो सामाजिक सञ्जाल आफैले सकारात्मक कर्मको प्रेरणा बन्छ। सामाजिक सञ्जालको उचित प्रयोगले यसलाई अवसरको खानी बनाउँछ, महासागर बनाउँछ। महोदय, सामाजिक सञ्जालले गाउँ गाउँमा लुकेका युवा प्रतिभाहरूलाई बोल्ने मञ्च दिएको छ, प्रतिभा देखाउने आवाज दिएको छ। सामाजिक सञ्जालले युवाहरूलाई डिजिटल उद्यमशीलता मार्फत अध्ययनशील क्षमता सिकाएको छ। एकै क्लिकमा सम्पूर्ण ज्ञानको भण्डार यही सामाजिक सञ्जालले हामीलाई प्रयोग गरेको छ। सामाजिक सञ्जालले संसारलाई एउटा खुल्ला मैदान बनाएको छ, जहाँ अनेकौँ व्यक्तिले आफ्ना विचार प्रस्तुत गरेका छन्। महोदय, हामी हेर्न सक्छौँ सामाजिक सञ्जालमा विभिन्न युवाहरूको प्रतिभा, बोल्ने प्रतिभा, गीत गाउने क्षमता, सब सामाजिक सञ्जालले आज हामीमा प्रस्तुत गरेको छ। सामाजिक सञ्जाल आफू मात्र राम्रो नभई विश्वलाई सुन्दर बनाउने यो विज्ञानको वरदान बनेको छ। महोदय, अमृतात् अपि सत्यञ्जं यद्यपि साध विषोपमं अति सर्वत्र वर्जयेत् सर्वनाशाय जायते, अर्थात् अमृत जतिसुकै राम्रो भए पनि यसको दुरुपयोगले विश्वलाई नाश गर्छ, विष समान हुन्छ यो। ठिक यही श्लोक अनुसार हामीलाई थाहा हुन्छ कि सामाजिक सञ्जाल यो विज्ञानको अमृत हो र यसको दुरुपयोगले संसारलाई ध्वस्त बनाउँछ। सामाजिक सञ्जाल आफू मात्र दुष्ट होइन, यो राम्रो पनि होइन, यो हाम्रो लागि चुनौती पनि हो, अवसर पनि हो। सामाजिक सञ्जालले मानिसलाई आफ्नो दास बनाउँछ। क्षणिक सन्तुष्टिमा अल्झिएका पुस्ता अध्ययनशीलता र सृजनशीलतामा निकै पछि परेको हामीले ज्वलन्त उदाहरण देख्न सक्छौँ। महोदय, सामाजिक सञ्जालले पराईलाई त नजिक बनायो होला, तर घर परिवारलाई एक आपसबाट टाढा बनायो। यही हो आजको यथार्थता। सामाजिक सञ्जालले व्यक्ति व्यक्तिलाई जोड्यो, तर यसले घर परिवारलाई टाढा बनायो। सँगै खाने परिवार आज आफ्नो हातमा मोबाइल लिएर परेका हुन्छन्। विक्रम सम्वत 2078को जनगणना अनुसार 37.15% व्यक्तिहरूसँग मोबाइल फोनको पहुँच र 73.15% व्यक्तिहरूसँग इन्टरनेटको पहुँच छ। यद्यपि 60देखि 70% व्यक्तिहरू सामाजिक सञ्जालमा मग्न छन्। निष्कर्षमा म भन्न चाहन्छु कि सामाजिक सञ्जाल आफैमा खराब होइन, यो चक्कु जस्तै हो। फलफुल काट्ने कि अरू कसैको ज्यान यो प्रयोगकर्ताको हातमा हुन्छ। अहिलेको समयमा यो विज्ञानको सुन्दर वरदानलाई हामीले उचित प्रयोग गरेकै राम्रो हुन्छ भन्दै म आफ्नो विचार सुनिदिनु हुने सम्पूर्ण श्रोतागणहरूमा कृतज्ञता व्यक्त गर्दै यस मञ्चबाट बिदाई हुन चाहन्छु। धन्यवाद।
अद्यावधिक तथ्यपरक आफ्नो प्रस्तुतिकरण दिएर जानुभयो। सफलताको शुभकामना पनि व्यक्त गर्छु। अब यसै गरी म तेस्रो नम्बरमा बोल्ने क्रम प्राप्त गर्नुभएका जागृति एकाडेमीकी छात्रा रजिता गिरीलाई म हार्दिक निमन्त्रणा गर्दछु।
नमस्कार, म सामाजिक सञ्जाल संसारको एउटा कुनादेखि अर्को खोल्सासम्म, एउटा कुनादेखि अर्को खोल्सासम्म लौ न, यो कस्तो अकल्पनीय अचम्म। आफ्नै क्षमता र चमत्कार देखेर म आफैमा छु दङ्ग, आफ्नै क्षमता र चमत्कार देखेर म आफैमा छु दङ्ग। आउनुहोस्, यसैका साथ विचारका बाढी र तर्कको फुलहरूसँग आजको हाम्रो शीर्षक सामाजिक सञ्जालको प्रयोग अवसर कि चुनौती भन्ने विषयमा प्रवेश गरौँ। धन्यवाद उद्घोषकज्यू। विराजमान सभाका सभापति महोदय, निष्पक्ष निर्णायक मल्लज्यू, प्रेरणाको स्रोत शिक्षकवृन्द, समय पालकज्यू तथा यहाँ उपस्थित सम्पूर्ण सृजनशील मुटुहरूमा स्वीकार्नुहोस् र जागृति एकाडेमीकी छाता र रजिता गिरीको तर्फबाट न्यानो अभिवादन।
सामाजिक सञ्जाल भन्नाले एउटा यस्तो अदृश्य संसार हो जहाँ केही सेकेन्डमा विचार, सूचना र आवाजहरू संसारभर पुग्ने गर्छन् र एउटा सानो स्पर्शले पनि ठुलो प्रभाव पार्न सक्छ। अर्थात् सामान्य भाषामा भन्नुपर्दा मानिसलाई भर्चुअल रूपमा जोड्ने माध्यमलाई नै सामाजिक सञ्जाल भनिन्छ। वर्तमान युग विज्ञान र प्रविधिको युग हो। अहिलेको युगमा सामाजिक सञ्जाल मानिस जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। सूचना प्रविधिको विकाससँगै सामाजिक सञ्जालको प्रयोग पनि व्यापक रूपमा बढ्दै गइरहेको छ। सामाजिक सञ्जाल भन्नाले एउटा यस्तो प्रविधि पनि हो जसको माध्यमबाट हामीले विभिन्न कुराहरू थाहा पाउन सक्छौँ। कन्स्टिट्युसन अफ नेपालले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ। सामाजिक सञ्जाल पनि यही अधिकार प्रयोग गर्ने एउटा माध्यम हो। हालको पछिल्लो अन्तर्राष्ट्रिय तथा स्थानीय डिजिटल रिपोर्ट अनुसार नेपालमा करिब 1 करोड 50 लाखदेखि 1 करोड 80 लाखसम्मका मानिसहरूले सामाजिक सञ्जाल प्रयोग गर्ने गर्दछन्। सामाजिक सञ्जाल एउटा ठुलो शक्ति हो। यसले ज्ञान फैलाएको छ, शिक्षा पहुँचमा ल्याएको छ र प्रतिभालाई विश्व सामु चिनाएको छ। यसै सन्दर्भमा बिल गेट्सले भन्नुभएको छ, "Technology is just a tool", अर्थात् प्रविधि केवल एउटा औजार हो जुन औजारले मान्छेलाई मार्न पनि सक्छ, विश्व सामु चिनाउन पनि सक्छ। यसको प्रयोग हामीले कसरी गर्छौँ भन्ने कुराले नै यसको मूल्य निर्धारण गर्छ। तर प्रश्न यहाँ उठ्छ कि महोदय, सामाजिक सञ्जाल सत्यमै वरदान हो कि अभिशाप? यदि सामाजिक सञ्जाल यति नै राम्रो हो भने किन आज लाखौँ मानिसमा मानसिक तनाव, डिप्रेसन, ठगी र दुर्व्यवहारको शिकार भइरहेका छन् त? सामाजिक सञ्जालमा चम्किने हरेक चमक चम्किला हिरा हुँदैनन्। उदाहरणको रूपमा कोभिड-19 महामारीको समयमा सामाजिक सञ्जालले अवसर र चुनौती दुवै देखाए। अनलाइन कक्षा, टेलिमेडिसिन र स्वास्थ्य सचेतना सम्भव भए पनि अर्कोतर्फ गलत सूचना र भ्रान्त धारणाले कतिपय मानिसहरूले गलत औषधि सेवन गर्दा आफ्नो ज्यान गुमाउनु परेको थियो। पछिल्ला केही महिना अगाडि एउटी नारीले सामाजिक सञ्जालमा केही पोस्ट राखेकी थिइन्, जसको कारणले गर्दा एउटा हास्य कलाकारको कैयौँ वर्षदेखिको मेहनत पानीमा मिसिन पुग्यो। मैले यति कुरा भन्दै गर्दा हजुरहरूले पनि बुझ्नुभयो होला म कसको कुरा गरिरहेकी छु भनेर। त्यसैले त म भन्छु महोदय, सामाजिक सञ्जाल अवसर कि चुनौती भन्ने कुरा प्रयोग गर्ने व्यक्तिमा निर्भर हुन्छ। धन्यवाद।
धेरै महत्त्वपूर्ण ऊर्जाशील प्रस्तुतिकरणका लागि म रजिता बहिनीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बहिनीको सफलताका निम्ति शुभकामना पनि व्यक्त गर्छु। मेरो सबैलाई सफलताको निम्ति शुभकामना छ, तर मलाई थाहा छ यो मेरो शुभकामना कुल 100% लागू पनि हुँदैन, किनभने सबैले जित्ने प्रतियोगिता हुँदैन। गेटवे एकाडेमीका विद्यार्थी भाइ अर्जुन बहादुर विष्ट, म उहाँलाई आमन्त्रण गर्छु।
सामाजिक सञ्जाल अहिलेको संसार, कसैलाई अवसर त कसैलाई भार। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महोदय, गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल, विशिष्ट अतिथि, प्रमुख अतिथि, साथै उपस्थित हुनुभएका सम्पूर्ण प्रतिस्पर्धी तथा प्रतिस्पर्धी मित्रहरूमा म अर्जुन बहादुर विष्टको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। आजको यस वक्तृत्व कला प्रदर्शन प्रतियोगितामा सामाजिक सञ्जाल चुनौती कि अवसर भन्ने विषयमा म आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। ती तर्कहरू प्रस्तुत गर्नुभन्दा अगाडि म सभाध्यक्ष महोदयको अनुमति चाहदछु। धन्यवाद। सामाजिक सञ्जाल भनेको के हो? यसले हाम्रो जीवनमा के गरिरहेको छ, के के असर पारिरहेको छ? विषय सुन्ने बित्तिकै यो उठ्छ होइन प्रश्न? यसको बारेमा बुझौँ है। सामाजिक सञ्जाल भनेको अनलाइन मार्फत मानिसहरूलाई जोड्ने तथा सूचना आदान प्रदान गर्ने एउटा सञ्चार तथा आधुनिक माध्यम हो। यो आधुनिक माध्यम अहिले कोहीले चाहिँ प्रयोग गर्दैन। बच्चा बच्चा, ठाउँ ठाउँ, घर घरमा हरेकसँग मोबाइल छ। त्यसमा सामाजिक सञ्जाल अवश्य प्रयोग भइरहेको छ। सामाजिक सञ्जाल सकारात्मक र नकारात्मक दुईटै रूपमा उचित नै छ। अब यसको फाइदाहरू हेर्ने हो भने यो पक्कै एउटा अवसर नै हो, तर यसले पारेको असरहरू हेर्ने हो भने यो के अवसर नै हो? यही हो प्रश्न। सामाजिक सञ्जालले हाम्रो जीवनमा पारेको फाइदाहरू हेर्ने हो भने म एउटा उदाहरण दिन चाहेँ। यहाँ के सबै मेरा प्रतिस्पर्धी मित्रहरूले आफूले वक्तृत्व लेखेका हुन् त? पक्कै पनि होइन होला। कतिजना मित्रहरूले च्याटजिपिटी, इन्स्टाग्राम तथा अरू कुनै माध्यमको प्रयोग गरेर यो वक्तृत्व लेखेका होला र वक्तृत्व लेखेर यहाँ प्रदर्शन गरे। रचना त भयो र सबूत पनि हुँदै गयो, परन्तु रचना मर्दै गयो। आफूले रचना गर्नु भए के थाहा, झन् राम्रो हुन्थ्यो कि, अवसर बढ्थ्यो कि, रोजगारीको भाव बढ्थ्यो कि, के त हुन्थ्यो होला, परन्तु यसको प्रयोगले असर पार्यो। अर्को उदाहरण दिन चाहे, कोभिड-19मा भएको यस सामाजिक सञ्जालको प्रयोग अवश्य नै महत्त्वपूर्ण थियो। सामाजिक सञ्जाल नभइदिएको भए हामीले कसरी गर्थ्यौँ होला आफ्ना कार्यहरू? शिक्षा लिन पर्यो, कसरी लिने? सामाजिक सञ्जाल। के गर्नु पर्यो, कसरी गर्ने? सामाजिक सञ्जाल। यहाँ बसेर अर्को देशमा के भइरहेको छ, अर्को देशमा कोभिड-19को के चलिरहेको छ अवस्था भन्ने बुझ्नु छ भने सामाजिक सञ्जाल। सभापति महोदय, सामाजिक सञ्जाल अवश्य नै एउटा अवसर हो, परन्तु पूर्ण रूपमा होइन। यो चुनौतीको भावमा तब पुग्छ जब यो गलत प्रयोग गर्ने मानिसहरूको हातमा पुग्छ। अब यसलाई हामीले राम्ररी हेर्नुपर्ने हो भने यसलाई हामीले चुनौतीको रूपमा कसरी लिने त बुझ्नै सकिन्छ। अघिको उदाहरणलाई लिने हो भने सबैले यहाँ ChatGPT, Gemini कि अरू प्रयोग गरेर वक्तृत्व लेखे, रचना मर्यो, रचना नै मर्यो, मानिसहरू अल्छी हुँदै गए, लत लाग्न थाल्यो, आफ्नो जीवन बिग्रिँदै गयो। खै त हेरेको के यही हो सामाजिक सञ्जाल उपयुक्त रूपमा प्रयोग भएको? के यही हो त अवसर? अहिलेको समयमा रोजगारी खोज्नु पर्यो भने सामाजिक सञ्जालमा पुग्ने रे, परन्तु सामाजिक सञ्जालमा पुगेर जब हामी रोजगारी खोज्छौँ तब गलत सूचनाको कारण परेको असर के हो? सामाजिक सञ्जालको असरको एउटा उदाहरण दिन चाहे। अस्ति भर्खर म घर नजिकै बसिरहेको थिएँ, मेरो छिमेकी आन्टीले मलाई भन्नुभयो, हेर न बाबु, तिम्रो दाजुले त जति बेला पनि मोबाइलमा गेम खेलेको खेलै गर्छ, आफ्नो समय व्यर्थ फाल्न थालिसक्यो, पढ्नै बन्द गरिसक्यो। उहाँको आमाले गुरुआमाबाट एउटा सन्देश आएको थियो अरे, उनी कक्षा कोठामा बसिरहेको बेला हान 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 टोक टोक टोक, यता आइज यता आइज, खै खै के हो के हो भनेर कराउन थाल्नुभयो अरे। यो के हो? सामाजिक सञ्जाल अवसर? मानिसहरूको मति बिग्रेको, मानिसहरूको मानसिक समस्या बढिरहेको यही होइन त? सामाजिक सञ्जाललाई उपयुक्त रूपमा प्रयोग गर्नुपर्छ, तर यसको उपयुक्त रूपमा प्रयोग नै भइरहेको छैन। यहाँ कतिजनाले सोच्नुहुन्छ होला, सामाजिक सञ्जालको प्रयोग गरेर त हामीले सूचना आदान प्रदान गर्न सक्छौँ, तर सूचना आदान प्रदान हुँदा त्यो भएको भिन्नता, त्यो भएको विभिन्न सूचनाबीच भएको भिन्नताले मानिसको दिमागमा पारेका असर के हुन् त? अन्त्यमा भन्नुपर्दा हो, सामाजिक सञ्जाल एउटा चक्कु नै हो। उपयुक्त रूपमा प्रयोग गर्यो भने हो खानेकुरा काट्न प्रयोग हुन्छ, तर गलत रूपमा प्रयोग भने त्यही खानेकुरा काट्ने हात काटिन सक्छ। यति भन्दै म आफ्ना तर्कहरू यहाँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।
धेरै राम्रो, धेरै सान्दर्भिक, महत्त्वपूर्ण विचार सम्प्रेषण गर्नुभएको छ। बोल्न र सुन्न दुवै कामका लागि आएका हौँ। अरू जो हामीले यहाँ श्रोताहरू ल्याएका छौँ उहाँहरूको मुख्य काम सुन्ने र शिक्षा लिने। यो तपाईँहरूको सामाजिक अध्ययनसँग पनि सम्बन्धित छ, नेपाली भाषासँग पनि सम्बन्धित छ। के थाहा यसपालिको एसीमा यसैमा निबन्ध लेख्नुहोस् भनेर आउने हो कि? की छात्रा आकृति खड्का विषयवस्तुमा आफ्नो विचार सम्प्रेषण गर्दै हुनुहुन्छ। Aakriti Khadka, Apple International Academy.
समादरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित अतिथिज्यू र सम्पूर्ण विद्यार्थी मित्रमा म प्रतियोगी नम्बर 5 आकृतिबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। धरती र अन्तरिक्ष, न्युयोर्क र न्यु रोडलाई जोडाउने ताकत केहीमा छ भने सभाध्यक्ष महोदय त्यो सामाजिक सञ्जालमा छ। र मेरो आजको विषय यही सामाजिक सञ्जालको प्रयोग अवसर कि चुनौती भन्ने हो। सामाजिक सञ्जाल भन्नाले उपलब्ध विविध सञ्चारका माध्यमबाट समूह वा समुदायमा पुग्ने तरिका भन्ने बुझिन्छ। यो इन्टरनेटमा आधारित एप्लिकेसन हो र यस अन्तर्गत Facebook, Messenger, X, Instagram, TikTok आदि इत्यादि पर्छन्। सामाजिक सञ्जाल सुन्दा केवल दुई शब्दको होला, तर सन् 1997मा 6 डिग्रिजबाट प्रारम्भ भएको मानिने यस सञ्जालमा अहिले विश्वभरका करिब 5.2 अर्बभन्दा बढी मानिसहरूको प्रयोग रहेको छ। अझ भन्नुपर्दा मानिसहरू अहिले औसत रूपमा दैनिक 2 घन्टा 23 मिनट यसमा बिताउने गर्छन्। र सभाध्यक्ष महोदय, यस सामाजिक सञ्जालले यस तथ्याङ्कले के दर्शाउँछ भने अहिलेको युगलाई सामाजिक सञ्जालको युग भन्दा पनि अत्युक्ति नहोला, किनकि दिन 2 गुणा र रात 4 गुणाको तीव्र रफ्तारमा सामाजिक सञ्जालको प्रयोग मानव समाजमा बढिरहेको छ। यिनी प्लेटफर्मले नै गर्दा अहिले हामी सात समुद्र पारी बसेर पनि एक क्लिकमै आफ्ना भावना, विचार आदि आदान प्रदान गर्न सक्षम भएका छौँ। भौतिक गुरुका अतिरिक्त गुगल गुरुलाई आधार मानेर अगाडि बढ्यो भने पनि अथाह ज्ञान गहिराईमा डुबुल्की मार्न सकिन्छ। अहिले त 90% भन्दा बढी व्यवसायहरूले आफ्नो प्रचार प्रसार गर्न र ग्राहकसँग जोडिन सामाजिक सञ्जालको प्रयोग गर्छन्। साथै 80% उपभोक्ताहरू यही सामग्रीबाट प्रभावित भएर किनमेल गर्ने गर्छन्। सभाध्यक्ष महोदय, यो सामाजिक सञ्जाल त आगो र विद्युत जस्तै हो, जो हाम्रो जीवनमा नभए पनि हुँदैन, तर त्यसमा थोरै मात्र असावधानी भयो भने नि सुन्दर संरचना नै खरानीमा परिणत हुन्छ। महोदय, यस सामाजिक सञ्जालले हामीलाई अवसर र चुनौती दुवै त निम्त्याएको छ नि, होइन र? मैले भर्खरै सुने कि यहाँ दिदीको त घर टुट्यो रे। सामाजिक सञ्जालमा भाउजूको अश्लील भिडियो देखेर दाजुले कतारमा आत्महत्या गर्नुभयो रे। राति 10 बजेसम्म बुबा विश्व समाचार हेर्दै विनाशकाले विपरीत बुद्धि भन्दै हुनुहुन्थ्यो। उहाँलाई त सुगर ड्याडी रे। 40 वर्षको लामो वैवाहिक सम्बन्ध सहन नसकेर आमाले सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ अरे। यति मात्र कहाँ हुनु, मेरो छिमेकी काकाको त झन् बैङ्कबाटै 2 करोड हरायो रे। भारतको कुनै ठाउँमा नियमित रूपमा मध्यरातसम्म मोबाइल हेर्नाले एक महिलाको दुवै आँखा बन्द भयो रे। महोदय, हिजो भर्खर समाचारमा सुने कि अमेरिकामा एक किशोरीले फेसबुक र युट्युबले उसलाई मानसिक तनाव दियो भनेर अदालतमा उजुरी दिइन् रे। र उजुरी दिएनाले अदालतले पनि हो 70% फेसबुक र 30% युट्युबले उनको मानसिक स्थितिलाई खलबलाएको ठहर गरेको छ। यिनी होइनन् त चुनौती, यिनी होइनन् त चम्किला चुनौती हाम्रा समाजमा बग्रेल्ती पाउन सक्ने। संसारकै सबैभन्दा खतरनाक साइबर अट्याकमध्ये एक वानाक्राई ऱ्यान्सम अट्याक, जुन सन् 2014मा भएको थियो, त्यसले ब्रिटेनको नेसनल हेल्थ सर्भिस लगायत 150 भन्दा बढी देशलाई प्रभावित गर्यो। यो होइन र चुनौती? जसरी माकुरा आफूले बुनेको जालोमा आफै फस्छ, त्यसरी नै अहिले सामाजिक सञ्जालमा मानिसहरू फसिरहेका छन्, त्यो पनि निस्किनै नसक्ने गरी। सामाजिक सञ्जाल बन्द भयो भने आकाशमा उडेका चरा, नदीमा बगेको पानी र पृथ्वीको गति नै रोकिए झैँ लाग्छ। सामाजिक सञ्जाल बन्द हुँदाको ज्वलन्त उदाहरण भदौ 23 र 24लाई लिन सक्छौँ। सभाध्यक्ष महोदय, के तपाईँलाई थाहा छ मानव कल्याणका लागि निर्मित सापेक्षतावादको सिद्धान्त जसको दुरुपयोग हुँदा हिरोसिमा र नागासाकी ध्वस्त भएपछि अल्बर्ट आइन्स्टाइन आफ्नो जीवनको अन्तिम क्षणमा विक्षिप्त भएका थिए। त्यसरी नै सामाजिक सञ्जालको दुरुपयोग भएर आविष्कारकहरू चिन्तित हुन नपरोस्। सभाध्यक्ष महोदय, अहिले 4जना परिवारकै सदस्य चार कुनामा मोबाइल हेरेर एकापससँग नबोली बस्छन्। के यस्तो हुनुपर्ने हो र? एकछिन हामी मोबाइललाई छेउमा राखेर सोचौँ त कि के सृजनात्मक कला अझै हाम्रो हातमा छ कि मात्र मोबाइल? के हामीलाई अझै त्यो सफलताको चिन्ता छ कि मात्र फलोवर्स र लाइकको? यसको उत्तर कुनै मोबाइल वा सामाजिक सञ्जालले दिन सक्दैन, किनकि यसको निर्णय त स्वयं हामीमा हुन्छ। तसर्थ प्रविधि एक चुनौतीपूर्ण अवसर हो। यसको विवेकपूर्ण र मर्यादित ढङ्गमा प्रयोग गर्यौँ भने मात्रै हामी वास्तविक जीवनलाई अवलम्बन गर्न सक्छौँ। धन्यवाद।
चार विषयवस्तुमा प्रस्तुत गर्न म आमन्त्रण गर्छु बिबिसा कार्की, त्रिदेवी इङ्ग्लिस स्कुल। आउँदै हुनुहुन्छ बिबिसा कार्की। बिबिसा कार्की, त्रिदेवी इङ्ग्लिस स्कुल।
अन्धधुन्द प्रयोग होइन, सचेत र सुरक्षित अभ्यास। सामाजिक सञ्जालको मर्यादा नै हाम्रो पहिचान र विश्वास। सामाजिक सञ्जालको मर्यादा नै हाम्रो पहिचान र विश्वास। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, आकर्षणका केन्द्र रहनुभएको प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यसै गरी हाम्रो विचारहरूलाई कलमरूपी तराजुका रूपमा जोख्न बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यू, समय सूचकज्यू, सम्पूर्ण गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, आज म बिबिसा कार्की आज मिति 2083 साल 2 महिना 25 गते भइरहेको यस वक्तृत्व कला प्रतियोगितामा म बिबिसा कार्कीलाई पनि भाग लिन अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम त आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दै विषयवस्तुतर्फ प्रवेश गर्न सभाध्यक्षको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल भन्नाले इन्टरनेट तथा कम्प्युटरको माध्यमबाट हामीले दैनिक प्रयोग गर्ने सूचना आदान प्रदान र अन्तर्क्रिया, ज्ञान, सिप र क्षमताको वृद्धि विकास र प्रस्तुतका लागि प्रयोग गर्ने डिजिटल माध्यम वा प्लेटफर्म हो। यस अन्तर्गत हामीले दैनिक प्रयोग गर्ने युट्युब, फेसबुक, एक्स, इन्स्टाग्राम आदि इत्यादि पर्दछन्। इन्टरनेट र कम्प्युटरको विकास सँगसँगै सामाजिक सञ्जालको पनि विकास हुँदै आएको हामी सबैलाई थाहा नै छ। हाल 21औं शताब्दीसम्म आइपुग्दा सामाजिक सञ्जाल मानव जीवनको अभिन्न अङ्ग।
छ। सामाजिक सञ्जाल मानव जीवनको अभिन्न अङ्ग नै बन्न पुगेको छ। संसारका 8 अर्ब मानिसहरूमध्ये 5 अर्ब मानिसहरू सामाजिक सञ्जालको पहुँचमा पुगिसकेका छन्। सामाजिक सञ्जालको प्रयोग दिन प्रतिदिन बढिरहँदा यसको नकारात्मक प्रभाव र सकारात्मक प्रभावले मानिसलाई आकर्षित गरेको छ। नेपाली उखान बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड भने चाहिँ भएको छ, जहाँ यसको सदुपयोग गर्ने मानिसहरू सफलताका कैयौँ खुड्किला अगाडि बढेका र नकारात्मक प्रयोग गर्ने मानिसहरू अन्धकारतर्फ ढकेलिएका हामीसँग प्रशस्त उदाहरण छन्। समसामयिक घटनाको बारेमा सचेत रहन सकिन्छ। समसामयिक घटनाको बारेमा सचेत रहन सकिन्छ। विद्यार्थीका लागि त सामाजिक सञ्जाल एउटा कोसे ढुङ्गा नै साबित भएको छ, जहाँ हरेक समस्याको समाधान सजिलैसँग पाउन सकिन्छ। सभाध्यक्ष महोदय, सामाजिक सञ्जालकै माध्यमबाट विज्ञापनलाई प्रमुख आधार बनाई व्यापारलाई अपार बनाएका व्यक्तिहरूको उदाहरण पनि हाम्रो समाजमा प्रशस्तै पाउन सकिन्छ। सबै मानिसले सामाजिक सञ्जाललाई आफ्नो आफ्नो आँखा हेर्ने तेस्रो नेत्र, आफ्नो दुनियाँ हेर्ने तेस्रो नेत्र बनाइसकेको छ। लजालु स्वभावका मानिसको क्षमता उजागर गर्ने प्रमुख आधार नै सामाजिक सञ्जाल बन्न सकेको छ भन्दा म गलत हुन सक्छु र सभाध्यक्ष महोदय? सामाजिक सञ्जालले विदेशमा भएको छोरोलाई गाउँमा बसेकी आमासँग त जोड्यायो, तर आमासँगै रहेको छोरालाई डिजिटल लततर्फ आकर्षित गरी टाढा पनि त बनाइरहेको छ। सुनौलो अवसर बनाउनु पर्छ, सुनौलो वरदान बनाउनु पर्छ, अभिशाप होइन भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी विविशा कार्की, महत्त्वपूर्ण विचारका निम्ति। अर्का वक्ता बहिनीलाई आमन्त्रण गर्छु विश्वज्ञान पाठशालाबाट। विश्वज्ञान पाठशाला यो प्रतियोगितामा निकै राम्रो पर्फर्मेन्स दिँदै आएको छ। बहिनी सकिना तामाङलाई आफ्नो विचार विषयवस्तुमा प्रस्तुत गर्न अनुरोध गर्छु। सकिना तामाङ, विश्वज्ञान पाठशाला। सकिना।
धन्यवाद। ताजा खबर, ताजा खबर। नेपाल सरकारले भोलिदेखि सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द गर्ने निर्णय लिएको छ। तर अचम्मको कुरा के छ भने यही समाचार सुनेर कोही मानिसहरू खुसीले राहतको सास लिइरहेका छन् भने कोही मानिसहरू आफ्नो पहिचान, आफ्नो भविष्य र आफ्नो जिन्दगी नै रोकिए झैँ महसुस गरिरहेका छन्। यही एउटै प्रविधिको दुईवटा भावना र हामी प्रश्न गर्न थाल्छौँ, सामाजिक सञ्जाल अवसर कि चुनौती? आदरणीय यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी र विद्यार्थी साथीहरूमा म कोड नम्बर 7बाट स्वीकार्नुहोस् सानो अभिवादन। आजको यस वक्तृत्व आस्वादन सरितामा मलाई पनि चियाउने सुअवसर दिनुभएकोमा म आभार प्रकट गर्दै सामाजिक सञ्जाल अवसर कि चुनौती भन्ने विषयमा म आफ्ना भनाइहरू राख्न यहाँ उपस्थित भएकी छु। महोदय, मैले अघि दिएको समाचार केवल उदाहरण मात्र होइन, यो सामाजिक सञ्जालको एउटा यथार्थ पनि हो। अब सामाजिक सञ्जाल अवसर कि चुनौती, फाइदा कि बेफाइदा, अभिशाप कि वरदान भन्ने प्रश्नको उत्तर निर्धारण गर्नु अघि यसको दुईवटै पक्षलाई निहाल्नु जरुरी हुन्छ। त्यसैले सर्वप्रथम त म यसको अवसरहरूका बारेमा बोल्न चाहन्छु। सामाजिक सञ्जालले संसारकै नक्सालाई बदलिदिएको छ। यसले भौगोलिक दूरीको अन्त्य गरी विश्वकै मानिसहरूलाई नै एउटा चौतारीमा बाँधेर राख्न सफल भएको छ। सात समुद्र पारी रहेका हाम्रा प्रियजनहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्न पाउनु पनि सामाजिक सञ्जालले दिएको एउटा पहिलो अवसर हो। आज सामाजिक सञ्जाल ज्ञान र शिक्षाको एउटा खुला विश्वविद्यालय बनिसकेको छ, जहाँ हामीले खोजेका भन्दा धेरै अध्ययन सामग्रीहरू सजिलै उपलब्ध गर्न सक्छौँ। सभापति महोदय, सामाजिक सञ्जाल आज संसारकै सबैभन्दा ठुलो र निशुल्क मञ्च उपलब्ध गराएर कुना कन्दरामा लुकेका अनेकौं प्रतिभाहरूलाई प्रस्फुटन हुने अवसर पनि दिएको छ। अनि कुरा यतिमा मात्र कहाँ रोकिन्छ र? आजका सचेत युवाहरूले यही प्रतिभा र सञ्जाललाई उपयोग गरेर अनलाइन व्यापार मार्फत आर्थिक अवसरको रूपमा बदलेका छन्। विज्ञापनको प्रमुख आधारको रूपमा रहेको यस सामाजिक सञ्जालले व्यापारलाई अपार बनाएको कुरा कहीँ कसैले नकार्न सक्छ र? अझै आपतकालीन समयमा सामाजिक सञ्जाल केवल सूचना सम्प्रेषण गर्ने एउटा माध्यम मात्र होइन,
यो त उद्धार गर्ने एउटा आधार पनि बनिसकेको छ। बाढी आयो सबैभन्दा पहिले को पुग्छ, भूकम्प आयो सहयोग कहाँबाट खोज्छ, रक्तदान चाहियो चिनको भरमा कहाँ खोज्छ? उत्तर एकै छ, सामाजिक सञ्जाल। तर निर्णायक महोदय, सामाजिक सञ्जालको वरदान रूपी प्रविधि भए तापनि यसका अँध्यारो र डरलाग्दो चुनौतीहरू पनि रहेका छन्। त्यसैले सर्वप्रथम म यसको बनावट र मनोवैज्ञानिक कारणको बारेमा चर्चा गर्न चाहन्छु। आखिर यो सामाजिक सञ्जाललाई कसरी बुनिएको छ त? सामाजिक सञ्जाल अनन्त स्क्रोल र अटोप्लेको एउटा यस्तो जालो हो जसबाट हामी चाहेर पनि निस्कन गाह्रै हुन्छ, किनभने यसले हामीलाई डोपामिन अर्थात् हाम्रो मस्तिष्कमा पाइने एउटा यस्तो रसायन जसले हामीलाई खुसी तथा सन्तुष्टिको भावना दिन्छ। यसैको लतमा पारी संसारकै वास्तविकताबाट सामाजिक सञ्जालले हामीलाई टाढा भगाइरहेको छ। आज ट्रेन्ड पछ्याउने होडबाजी र फोमो अर्थात् म कहीँ कतै छुट्दिनँ नि भन्ने डरका कारणले यसैको लतमा फसी आजका पुस्ताहरू समयको बर्बादी हुँदैछ भने अर्कोतर्फ यसको देखासिकी, चिन्ता र आत्मसम्मानको कमीले मानसिक स्वास्थ्यको बर्बादी। यसको डढेलो त केवल मन र मस्तिष्कमा मात्र सीमित छैन, यो त आज समाजको सूचना र समाचारमा समेत सल्किसकेको छ। समाजमा भ्रमको खेती गरी कपोकल्पित समाचारका शीर्षकहरूले मानिसलाई नै अलमलमा पारी अन्यलको वातावरण सिर्जना गर्ने पनि सामाजिक सञ्जाल नै हो महोदय। साइबर बुलिङ, चरित्र हत्या जस्ता साइबर अपराधको शिकार परेर त्यही स्क्रिनको अर्कोपल्ट कोही न कोही भित्रभित्रै रोइरहेको तितो यथार्थ के हामीलाई थाहा छैन र? अझ यसको अर्को पाटो डिजिटल ठगी। मोबाइलको स्क्रिनमा एउटा सूचना बजाइदिन्छ, बधाई छ, तपाईँले 1 लाख रुपैयाँ जित्नु भएको छ, तर त्यसका बापत 5000 रुपैयाँ तिरी फर्म भरी डिपोजिट गर्नुहोस् र उपहार आफ्नो हात पार्नुहोस्। प्रविधिको यस्तो चम्किलो संसारमा के यस्ता जालसाजी हामीले भोगेका छैनौँ र? अन्तिममा भन्नुपर्दा सामाजिक सञ्जालका धेरै अवसरहरू छन्, तर यसका साथसाथै यसका अदृश्य चुनौतीहरू पनि। यसको सही र गलत छुट्याउने मुख्य न्यायाधीश केवल हामी नै हुन्छौँ। यसको सदुपयोग गरे यो शिखर चुम्ने भऱ्याङ हो भने यसको दुरुपयोग गरेमा यो हाम्रो जीवन नै सिद्ध्याउने खाडल। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धारणा रेग्मी आउँदै हुनुहुन्छ। धारणा रेग्मी, लाइसियम प्याराडाइज स्कुल।
धन्यवाद उद्घोषकज्यू, यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डलज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, स्वीकार्नुहोस् म धारणा रेग्मीबाटको न्यानो अभिवादन। 21औं शताब्दीको यो युगलाई विज्ञान तथा प्रविधिको युग भनिन्छ। बिहान उठ्ने बित्तिकै मोबाइलको स्क्रिन हेर्नेदेखि बेलुका सुत्नुभन्दा अघि अन्तिम पटक नोटिफिकेसन जाँचेर सुत्ने संस्कृतिसम्म हामी सामाजिक सञ्जालसँग गाँसिएका छौँ। फेसबुक, टिकटक, इन्स्टा, एक्स यी केवल एप होइनन्, आजको पुस्ताको जीवनशैली बन्न गएको छ। सभाध्यक्ष महोदय, तर प्रश्न भने खडा हुन्छ, के सामाजिक सञ्जाल वास्तवमा अवसर हो कि चुनौती? मेरो विचारमा सामाजिक सञ्जाल आफैमा न त पूर्ण अवसर हो न त पूर्ण चुनौती, बरु यसको प्रयोग गर्ने हाम्रो चेतना, नैतिकता र विवेकले यसको वास्तविक स्वरूपलाई निर्धारण गर्ने गर्दछ। सामाजिक सञ्जालले विश्वलाई एकै गाउँको रूपमा रूपान्तरण गरेको छ। आज काठमाडौँमा बसेको एक व्यक्तिले विश्वको हरेक कुनामा घटेको घटनाहरू प्रत्यक्ष रूपमा निहाल्न सक्छ। एउटा विद्यार्थीले विश्वस्तरीय शिक्षा प्राप्त गर्न सक्छ। एउटा व्यापारीले आफ्नो उत्पादनको प्रचार प्रसार विश्व बजार समक्ष पुर्याउन सक्छ। आज कैयौँ युवा युवतीहरू यही सामाजिक सञ्जाल टिकटक, इन्स्टा, एक्स, मेसेन्जर अनि अनलाइन मार्केटिङ मार्फत आत्मनिर्भर भएका छन्। उनीहरूले आफ्नो आफ्नो कला दुनियाँ सामु, विश्व सामु प्रचार प्रसार गर्न पाएका छन्। पहिला अवसर नपाएर गाउँमा बसेको त्यही महान कलाकार र व्यक्तित्वहरूले आज आफ्नो कला विश्व सामु प्रचार प्रसार गर्न पाएका छन्। सभाध्यक्ष महोदयज्यू, तर जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो पनि हुन्छ। सामाजिक सञ्जालको नकारात्मक प्रयोगले समाजमा कैयौँ चुनौतीका पहाडहरू खडा भएका छन्। फेक न्युजले समाजलाई भ्रममा पार्छ। साइबर अपराधहरूले हरेक उमेर समूहका मानिसहरूलाई मानसिक तनावतिर धकेल्ने गर्छ।
यही मानसिक तनावले धकालेका कारणले समाज आतङ्कित र सशङ्कित बन्दै गएको छ। अफवाह, नकारात्मक व्यक्तित्वहरू र चरित्र हत्या जस्ता अनेक नकारात्मक गतिविधिहरूले समाजको एकता र सद्भावलाई घटाउँदै आएको छ। परिवार, छरछिमेक, इष्टमित्र, आफन्तहरूसँग बोल्नै बिर्सिएका छन्। बरु यिनीहरूको साटो मोबाइल, कम्प्युटर जस्ता डिजिटल सामग्रीहरूमा सम्बन्ध प्रगाढ बन्दै गएको छ। हो भने यही नराम्रोसँग प्रयोग गर्यो भने यही हाम्रो भविष्यको सबैभन्दा ठुलो, सबैभन्दा यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
ट्रिटन एकाडेमीबाट एलिसा कर्ण बहिनीलाई आफ्नो विचार प्रस्तुत गर्न म निमन्त्रणा गर्छु। एलिसा कर्ण, ट्रिटन एकाडेमी।
सबैले भनेको, सुनेको र जानेकै कुरा हो, मानिस एक सामाजिक प्राणी हो। तर अहिलेको 21औं शताब्दीको युगमा मानिस केवल एक सामाजिक प्राणी मात्र नभएर यो सामाजिक सञ्जालको प्राणी बन्न गएको छ, अर्थात् यसको दास बन्न पुगेको छ। नमस्कार आदरणीय अध्यक्षज्यू, हातमा निष्पक्षताको तराजु बोकेर बसिरहेका निर्णायक मण्डल, कार्यक्रम उद्घोषकज्यू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू, गुरुवर्ग र उपस्थित महानुभावहरू, म एल्सा कर्ण, ट्रिटन सेकेन्डरी स्कुलबाट आज यस वक्तृत्व कला सामाजिक सञ्जालको प्रयोग अवसर कि चुनौती भन्ने प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। अहिलेको युगलाई सूचना र प्रविधिको युग भनिन्छ र सूचना र प्रविधिको उत्कृष्ट राजमार्ग नै सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालले संसारभरलाई धेरै नजिक ल्याएको छ। हामी घर बसी बसी एक सेकेन्डमै संसारभरिको सूचना थाहा पाउन सक्छौँ। एउटा कलाकारले आफ्नो कला संसार सामु प्रस्तुत गर्न सक्छ। एउटा साधारण नागरिकले आफ्नो भनाइ संसार सामु प्रस्तुत गर्न सक्छ। यसको उदाहरण हामी नेपालमै देख्न सक्छौँ, जेनजी आन्दोलन। जुन पुस्तालाई दिनभर सामाजिक सञ्जालमा डुबिरहेको, केही काम नलाग्ने, जिम्मेवारी नबुझ्ने र समय खेर फाल्ने पुस्ता भनेर चिनिन्थ्यो, तिनीहरूले नै आफ्नो आवाज बुलन्द गर्न सामाजिक सञ्जालको प्रयोग गरे। कोरोना महामारीको बेलामा विद्यार्थीहरूले आफ्नो पढाइ नियन्त्रण पनि सामाजिक सञ्जालको प्रयोगले नै गरे। हाम्रा सम्माननीय प्रधानमन्त्रीले पनि आफ्ना एक स्टेटसबाट देश विदेश परिवर्तन गर्न सहयोग पुर्याइरहेका छन्। के यो सामाजिक सञ्जालको योगदान होइन? म यहाँ उभिएर भाषण दिइराख्नुको कारण पनि सामाजिक सञ्जाल नै हो, किनकि महानगरले आफ्नो हातमा सुपारी लिएर सबै घर घरमा गएर निमन्त्रणा बाँटेका थिएनन्। उनीहरूले पनि सामाजिक सञ्जाल मार्फत नै हामीलाई सूचना प्रदान गरेका थिए। त्यसैले प्रश्न यो उठ्दैन कि सामाजिक सञ्जाल राम्रो हो कि नराम्रो हो, प्रश्न यो उठ्छ कि सामाजिक सञ्जालको प्रयोग कसरी गरिन्छ। बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन। जब युवाहरूले आफ्नो आवाज उठाए, समाज तिनीहरूको आवाज सुन्न बाध्य भयो। त्यसैले सामाजिक सञ्जालको गलत प्रयोग गर्दा यो चुनौती हो र सदुपयोग गर्दा यो अवसर हो। सामाजिक सञ्जालको गलत प्रयोगले, गलत सूचनाले गर्दा मानिसहरू डिप्रेसनमा पुगेका छन्। नकारात्मक प्रतिक्रियाले गर्दा मानिसहरू आत्महत्या जस्ता ठुला कदम उठाइरहेका छन्। साइबर अपराध बढिरहेका छन्। यिनीहरूले गर्दा सामाजिक सञ्जाल हाम्रा लागि एक धेरै ठुलो चुनौती बन्न पुगेको छ। अब तपाईँहरू सबजना सोचिरहेका होलान्, के भनिरहेको यसले, सामाजिक सञ्जाललाई कहिले अवसर भन्छन्, कहिले चुनौती भन्छन्, के हो त यो? वास्तवमा सामाजिक सञ्जाल अवसर पनि होइन, चुनौती पनि होइन। हाम्रो सोच गलत भएर र हाम्रो प्रयोग शैली गलत भएर यो चुनौती बन्न पुगेको छ। चक्कुले फल काट्न पनि सक्छ र चोट पुर्याउन पनि सक्छ। दोष चक्कुको होइन, दोष प्रयोगकर्ताको हो। सामाजिक सञ्जाल अवसर पनि हो, चुनौती पनि हो। यो अवसर बन्छ कि चुनौती बन्छ, सब हामीमाथि नै निर्भर हुन्छ। यदि सामाजिक सञ्जालको प्रयोग ज्ञान, सकारात्मकता र सिर्जनामा प्रयोग गरियो भने यो अवसर बन्न पुग्छ र यसकै प्रयोग नकारात्मक रूपमा गरियो भने यो नै चुनौती बन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि जसले समय चिन्छ उसले सफलता चुम्छ। सही सोच र सही प्रयोगले नै सामाजिक सञ्जालको दिन शुभ रहोस्।
कौटिल्य स्कुलबाट उहाँलाई हार्दिक अनुरोध गर्छु सरगम पराजुली।
नहि सुप्तैसे सिंहैसे प्रविशन्ति मुगे मृखा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आफ्नो अन्तर्निहित प्रतिभालाई उजागर गर्न सुतेर होइन डटेर लड्नुपर्छ भन्दै म यस्तो सुनौलो अवसर प्रदान गर्ने आजका आयोजकलाई म कौटिल्य ग्लोबल स्कुलकी छात्रा सरगम पराजुलीको तर्फबाट न्यानो अभिवादन। आदरणीय सभापतिज्यू, विशिष्ट अतिथि, निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू लगायत विजयको माला पहिरिन आतुर हुनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी साथीहरूलाई मेरो न्यानो अभिवादन। आज म सामाजिक सञ्जालको प्रयोग अवसर कि चुनौती भन्ने शीर्षकमा आफ्ना दुई शब्दहरू राख्न गइरहेकी छु। सर्वप्रथम त आजको यो 21औं शताब्दीलाई सूचना र प्रविधिको युग भनिन्छ र त्यो प्रविधिको मनमुटु भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालहरू केवल हाम्रा मनोरञ्जनका साधन मात्र नरहेर यो त हाम्रा जीवनशैली, चेतना र संस्कृतिका संवाहक बनेका छन्। भूगोलको दूरीलाई मेटाउँदै पुरा ब्रह्माण्डलाई नै सङ्कुचित पारिदिने यो प्रविधि आफू आफैमा अद्भुत छ। तर आज हामी यस्तो मोडमा उभिएका छौँ, न त हामी सामाजिक सञ्जाललाई पूर्ण रूपमा स्वीकार नै गर्न सकेका छौँ, न त यसबाट हामी टाढा नै बस्न सकेका छौँ। त्यसैले सामाजिक सञ्जाल अवसर र चुनौती दुवैको एउटा दोबाटो बनेर उभिएको छ। सर्वप्रथम त म सामाजिक सञ्जालबाट हामीले प्राप्त गरेका फाइदा वा यसका सकारात्मक पक्षबारे भन्न चाहन्छु। सर्वप्रथम त सामाजिक सञ्जालले मानव सभ्यतालाई अभूतपूर्व सहजता र अवसर प्रदान गरेको छ। हामीले सम्झेका ती हाम्रा पुराना दिनहरू जब हामीले समाचार प्रदान गर्नका लागि चिठी लेखेर हप्तौँ होइन महिनौसम्म कुर्नु पर्थ्यो, तर अहिले सामाजिक सञ्जालको कारणले समाज रूपान्तरण हुँदै गएको छ, आधुनिकतातर्फ अगाडि बढ्दै गएको छ, जसको फलस्वरूप हामीले हाम्रो खल्तीबाट मोबाइल झिकेर हामीले फेसबुकमा गएर फ्रेन्ड रिक्वेस्ट पठाउने बित्तिकै सात समुद्र पारिरहेका हाम्रा आफन्त र वर्षौँदेखि हराएका हाम्रा पुराना साथीभाइलाई मेसेज वा भिडियो च्याटद्वारा क्षणभरमै आम्ने सामने गराइदिने सामर्थ्य सामाजिक सञ्जालमा छ। सामाजिक सञ्जालले भूगोलको दूरीलाई मेटाउँदै यसले भूगोलको दूरीलाई भावनात्मक सामिप्यतामा बदलिदिएको छ। विगतमा सीमित वर्गको मात्र सूचना र प्रविधिमा पहुँच थियो, तर अहिले सामाजिक सञ्जालको कारण विश्वभरकै शैक्षिक सामग्री, ताजा समाचार तथा अनुसन्धान जो कोहीको औँलाको टुप्पामा रहेका छन्। किनभने हामीले मोबाइलमा गएर टाइप गर्ने बित्तिकै हामीले सबै प्रश्नको उत्तर पाउने गर्छौँ। यति मात्र नभएर सामाजिक सञ्जाल आधुनिक व्यवसायको मेरुदण्ड पनि बनेको छ। साना उद्यमीदेखिबाट लिएर ठुला कम्पनीले समेत आफ्नो उत्पादनका विज्ञापन तथा बिक्री वितरण यसै मार्फत गर्ने गर्छन्। यसले लाखौँ युवाहरू इन्फ्लुएन्सर बनेर रोजगारी पाएका छन्। रोजगारी नभएको होइन, रोजगारी सृजना गरेको छ सामाजिक सञ्जालले। यसले लाखौँ युवालाई आत्मनिर्भर बनाएको छ। कुना कुन्दाराका प्रतिभादेखिबाट लिएर सडकमा कोरिएका ती चित्रकारदेखिबाट लिएर गाउँघरको वन पाखामा गुन्जिने ती गीतको गायकदेखिबाट लिएर जोसुकै ओझेलमा परेकाले आफ्नो प्रतिभालाई देखाउँदै विश्वव्यापी रूपमा सम्मान तथा पहिचान पाएका छन्। समाजमा हुने अत्याचार, भ्रष्टाचार, भेदभाव विरुद्ध यसले जनमत सृजना गर्न शक्तिशाली भूमिका निर्वाह गरेको छ सामाजिक सञ्जालले। विपदको समयमा राहत, उद्धार तथा आर्थिकको सङ्कलन गर्नका लागि सामाजिक सञ्जालले पूर्ण योगदान पुर्याएको छ। तर यति हुँदा हुँदै पनि सामाजिक सञ्जाल एकदमै डरलाग्दो छ। सामाजिक सञ्जाललाई हामी मानव जीवनको अभिन्न अङ्ग मान्दा मान्दै पनि यसका चुनौतीहरू डरलाग्दा छन्। यदि यसलाई हामीले सचेतनापूर्व ढङ्गबाट प्रयोग गरेनौँ भने यसले हाम्रो पुरा समाजलाई नष्ट पार्न सक्छ। लाइक र कमेन्टको पछि लाग्दा लाग्दै विकृतिमा फसिँदै आजका युवाहरू एन्जाइटी, डिप्रेसन जस्ता मानसिक रोगका शिकार बन्न पुगेका छन्। भविष्यको कर्णधार मानिएका युवाहरू मासिँदैछन्। यति मात्र नभएर समाजमा फैलाइने झुटो सूचना, समाजमा फैलाइने झुटो अफवाहका कारण साम्प्रदायिक दङ्गा,
छात्रा विदुषी ढकालको तर्फबाट सादर अभिवादन स्वीकार गर्नुहोस्। आज काठमाडौँ महानगरपालिका शिक्षा विभागले आयोजित गरेको यस प्रतियोगितामा भाग लिन पाउँदा म आफूलाई निकै नै गौरवान्वित महसुस गरेकी छु। यस प्रतियोगितामा सहभागी भइरहँदा मैले प्रदक्ष सिसेरोको एउटा भनाइ सम्झेकी छु। उहाँले भन्नुभएको थियो, प्रशंसायोग्य वक्ता बन्नको लागि ज्ञानको भण्डारको आवश्यकता पर्दछ। यस कार्यक्रममा प्रतियोगी साथीहरू, निर्णायक मण्डलहरूले भन्नुभएको तर्कपूर्ण भनाइले आज मेरो ज्ञानको सिँचाइ बढ्नेछ भन्ने कुरामा त मलाई शङ्कै छैन। त्यसैले यो प्रतियोगिता हार जितको प्रतियोगिता भन्दा पनि ज्ञान र सिकाइको लागि एउटा बाटो हो। त्यसैले यस्तो महत्त्वपूर्ण प्रतियोगिता आयोजक गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छु। आजको हाम्रो विषयवस्तु रहेको छ सामाजिक सञ्जालको अवसर कि चुनौती। म सामाजिक सञ्जालले सिर्जना गर्ने अवसर र चुनौतीहरूको बारेमा आफ्नो तर्क प्रस्तुत गर्न गइरहेको छु। जस्तै कुनै पनि सिक्काको दुईटा पक्ष हुन्छ, सकारात्मक पक्ष र नकारात्मक पक्ष। कुनै पनि घटनाको दुईटा पक्ष हुन्छ, सकारात्मक पक्ष र नकारात्मक पक्ष। यो आधारमा सामाजिक सञ्जालको पनि सकारात्मक र नकारात्मक पक्ष दुईटै छ। तर सकारात्मक पक्ष छ भन्दैमा नकारात्मक पक्ष नहुने नि होइन, नकारात्मक पक्ष छ भन्दैमा सकारात्मक पक्ष नहुने पनि होइन। यिनीहरूको तुलना गर्ने हो भने सामाजिक सञ्जालको नकारात्मक पक्ष धेरै नै छ। उदाहरणको लागि अहिलेको लोकप्रिय सामाजिक सञ्जाल फेसबुकलाई लिन सकिन्छ। फेसबुकको पहिलो अध्यक्ष सेन पार्करले अङ्ग्रेजीमा भनेका थिए, I think we have created a tool that is tearing apart the social fabric that connects the society. अर्थात् हामीले यस्तो औजार बनाएका छौँ जसले समाजलाई जोडेर राख्ने सामाजिक कपडालाई नै च्यातिरहेको छ। हो, अहिलेको 21औं शताब्दी भनेको विज्ञान र प्रविधिको युग हो। तर सामाजिक सञ्जालले के गरिरहेको छ? सामाजिक सञ्जालले मानव मूल्य मान्यतालाई च्यातिरहेको छ, मानव मूल्य मान्यतालाई ढाकिरहेको छ, मानिसहरूमा घृणता फैलाइरहेको छ। हो, क्यानाडाका प्रसिद्ध वीर मार्स लुहानले भन्नुभएको थियो समाजको विकास कसरी हुन्छ भनेर आफ्नो तर्क राख्नु भएको थियो। उहाँले भनेको अनुसार the message is the medium, अर्थात् कुनै पनि मेसेज, अर्थात् कुनै पनि सन्दर्भ आदान प्रदान गर्नु नै समाज विकासको महत्त्वपूर्ण अवधारणा हो। यो 21औं शताब्दीमा यो अवधारणा भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालले विश्वव्यापी रूपमै सञ्जाल र सूचनाहरू फैलाएको छ। हो, तर सामाजिक सञ्जालले के गरिरहेको छ? सामाजिक सञ्जालले सत्य कुरा भन्दा पनि विसत्य कुरा फैलाइरहेको छ, असत्य कुरा फैलाइरहेको छ। भाइरल हुने नाममा मान्छेहरूले संस्कार र संस्कृति नै बिर्सिँदै गइरहेको छ। कति हो, केही समय अगाडिसम्म सामाजिक सञ्जाल थिएन। त्यो बेला मानिसहरूलाई कुनै पनि कुराको बारेमा, विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न गाह्रो हुन्थ्यो, जसले गर्दा मानिसहरूले आफ्नो समयको नि खर्च हुन्थ्यो र पैसाको नि खर्च हुन्थ्यो। र अहिले यो कुरा सामाजिक सञ्जालले एकदमै सहयोग गरेको छ। सामाजिक सञ्जालले गर्दा हामीले कुनै पनि विषयवस्तुको बारेमा छिनभरमै जानकारी प्राप्त गर्न सक्छौँ। तर सामाजिक सञ्जालले के गरिरहेको छ? तर सामाजिक सञ्जालले भाइरल हुने नाममा हाम्रो संस्कृति र परम्परा च्यातिरहेको छ, प्रहार गरिरहेको छ। हो, हामी विद्यार्थीहरू र अनुसन्धानकर्ताको लागि त सामाजिक सञ्जाल भनेको तेस्रो पाठशाला नै हो। पहिलो पाठशाला भनेको परिवार हुन्छ भने दोस्रो पाठशाला भनेको विद्यालय हुन्छ र तेस्रो पाठशाला भनेको सामाजिक सञ्जाल हुन्छ भन्ने कुरा कसैले पनि विरोध नगर्ला। हो, अहिले सामाजिक सञ्जालको अल्गोरिदमहरूले गर्दा हामी मान्छेहरूलाई स्क्रोल गर्न मन लागिरहेको छ। सामाजिक सञ्जाल हो, नाममा सामाजिक सञ्जाल भए पनि सामाजिक सञ्जालले के गरिरहेको छ? परिवार र समाजलाई नै टुक्राइरहेको छ, परिवार र समाजलाई नै अल्पपत्र पारिरहेको छ। सामाजिक सञ्जालले नै हामी मानिसहरूको जीवनलाई एउटा कुनाबाट अर्को कुनामा पुर्याउन सक्छ भने सामाजिक सञ्जालले नै हामीलाई माथिको टुप्पोबाट तल पुर्याउन सक्छ। यति भन्दैमा म मेरो वक्तृत्व यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आउँदै हुनुहुन्छ निरुष्मा साई ठकुरी।
सामाजिक सञ्जाल अचेल प्रगतिको आधार बनेको छ। सामाजिक सञ्जाल अचेल प्रगतिको आधार बनेको छ। सिकाइ, संवाद व्यवसायको सिङ्गो संसार बनेको छ। बिना विवेक चलायो भने चेतना चुनौतीको सागर जस्तै देख्छु, बिना विवेक चलायो भने चुनौतीको सागर जस्तै देख्छु। सही प्रयोग गरे उज्यालो भविष्य कोर्ने द्वार बनेको छ। सिकाइ संवाद व्यवसायको सिङ्गो संसार बनेको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू, विजयको माला पहिर्न आतुर मेरा प्रतिस्पर्धी मित्रहरू लगायत उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। म कोड नम्बर 12 की प्रस्तोता। काठमाडौँ महानगर शिक्षा विभागद्वारा आयोजित कोटेश्वर सरस्वती माध्यमिक विद्यालय स्रोत केन्द्रीय अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा सामाजिक सञ्जालको प्रयोग अवसरकी चुनौती शीर्षकमा आफ्नो वक्तृत्व राख्दै गर्दा म अत्यन्तै गौरवान्वित छु। आजको युग डिजिटल युग हो। हात हातमा स्मार्टफोन, खल्तीमा इन्टरनेट, सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेका छन्, जसले संसारलाई साँच्चै नै एउटा ग्लोबल भिलेजमा परिणत गरिदिएको छ। तर प्रश्न उठ्छ कि यो साँच्चै एउटा अवसर हो या हाम्रो लागि ठुलो चुनौती? पहिलो कुरा, सामाजिक सञ्जालले हामीलाई अनेक सुविधा दिएको छ। शिक्षाको लागि यो वरदान साबित भएको छ भने कोरोना जस्तो महामारीको समयमा सम्पूर्ण खबर सामाजिक सञ्जालबाटै आयो। सामाजिक अगुवा, सहयोग सङ्कलन, मतदान, जनचेतनामा र विपद सहायता फैलाउन सामाजिक सञ्जाल एउटा सशक्त माध्यम बनेको छ। त्यसै गरी सानो पुँजीको व्यापारीले अहिले फेसबुक पेज मार्फत आफ्नो सामानको प्रचार प्रसार गरेर धेरै आम्दानी गर्न सक्छ। यो एउटा आवाज उठाउने ठुलो मञ्च पनि बनेको छ, जसको कुरा पहिले कसैले सुन्दैन थियो, अहिले त्यो भाइरल हुन सक्छ। टिकटक प्रतिभा देखाउने एउटा ठुलो प्लेटफर्म बनेको छ, जसले सीमाहरू मेटाउँदै ज्ञान, सिप, विचार र संस्कृतिको आदान प्रदानलाई नयाँ उचाइ दिएको छ। तर के यति मात्रै पर्याप्त छ? हामीले यिनै अवसरहरूका फाइदा उठाइरहेका छौँ या उल्टै यसले हाम्रो चुनौतीहरू बढाइदिएको छ? हरेक सिक्काको अर्को पाटो हुन्छ भने चाहिँ सामाजिक सञ्जालका चुनौतीहरू पनि छरपष्ट छन्। पहिलो कुरा, समयको दुरुपयोग। हामी राति सुत्नु अघि एकछिन भनेर फोन चलाउँछौँ र 2 घन्टा सकिन्छ। विद्यार्थीहरूले पढ्ने समय रिल्स हेरेर बिताउँछन्। दोस्रो, नक्कली जीवन। फोटोमा सबै सुन्दर देखिन्छन्, तर वास्तविकता के हो कोही भन्दैन। सानो दुःखलाई पनि ठुलो बनाइन्छ। मानिसहरू फलोवर्स बढाउन आफ्नै पहिचान बिर्सिन्छन्। तेस्रो, सम्बन्ध विच्छेद। एउटै घरमा बस्ने चारजनासँग चारवटा फोन, कसैको आँखामा अर्को देखिँदैन। आमा भन्छन्, छोरा कुरा गर्न, तर उनी रिल्समै मस्त हुन्छन्। चौथो, साइबर अपराध र मानसिक समस्या। सञ्जालको प्रयोग गरेर आइडी ह्याक गर्ने, पहिचान चोरी गर्ने, नक्कली प्रेम देखाएर गोप्य तस्बिर माग्ने र पछि त्यही तस्बिर भाइरल गरिदिन्छु भनेर धम्क्याउने र यातना दिने। यस्तै सामाजिक विकृतिका कारण एन्जाइटी, इन्सोम्निया, डिप्रेसन जस्ता नयाँ रोगहरू सिर्जना भइसकेका छन्। म आदरणीय निर्णायक मण्डललाई केही प्रश्न सोध्न चाहन्छु। आजको दिन तपाईँले कतिपटक आफ्नो फोनको पर्दा हेर्नुभयो? कतिपटक आफ्नो छेउकै मानिसको अनुहार हेर्नुभयो? तपाईँलाई कहिले महसुस भएको छ कि हामी सञ्जालमा जति धेरै जोडिएका छौँ, वास्तविक जीवनमा उति नै एक्लो हुँदै गएका छौँ? यो एउटा नसा होइन र? पहिले रक्सी चुरोट लत भनिन्थ्यो, अब त सञ्जालको लत पनि उत्तिकै खतरनाक छ। मैले प्रश्नहरू कुनै आरोप लगाउनु नभए सबैले एकपटक आत्मचिन्तन गरौँ भनेर सोधेकी हुँ। अन्त्यमा, सामाजिक सञ्जाल न त पुरै अवसर हो न पुरै अभिशाप। यो एउटा औजार हो जसले विकास पनि गर्छ, विनाश पनि। हामीले यसलाई विभाजन होइन, जोड्ने माध्यम बनाउनुपर्छ। सामाजिक सञ्जाल एउटा चक्कु जस्तै हो, जसले तरकारी पनि काट्छ, औँला पनि। कसरी चलाइयो भन्ने कुराले फरक पार्छ। होला, आजको दिनमा सञ्जालले धेरै सहजता ल्याएको छ, तर हामीले हाम्रो वास्तविकता बिर्सिरहेका छौँ। सम्झनुहोस्, त्यही घर परिवारको रासन पानीका लागि दिन रात नभनी जहानसँग खेतमा बगाएको पसिना, परिवारसँग रमाइला कुराकानी गरेर एक छाक मिठो खाना खाएको दिन। 1 लाख लाइकले तपाईँ रातभरि पीडाले छटपटिएर रुँदा आँसु पुछिँदैन महोदय। त्यसकारण आजै सङ्कल्प गरौँ, सञ्जाललाई आफ्नो दास बनाऊ, सञ्जालको दास आफै नबनाऊ। समय अमूल्य छ। त्यसकारण यति भन्दै म मेरा सान्दर्भिक भनाइहरूलाई यही विसर्जन गरेर यो मञ्चबाट ओझेल बन्न चाहन्छु। अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद।
गर्छु म आफ्नो प्रस्तुतिकरणका लागि ईशाना चौलागाई, रत्न शिक्षा सदन।
आयो समय कस्तो हेर सामाजिक सञ्जाल शरीरको अङ्ग हुने, आयो समय कस्तो हेर सामाजिक सञ्जाल शरीरको अङ्ग हुने, जाने सबै फाइदै फाइदा नजाने सर्वस्व भङ्ग हुने, जाने सबै फाइदै फाइदा नजाने सर्वस्व भङ्ग हुने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, एक हातमा कापी र अर्को हातमा कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र आजको यस कार्यक्रमलाई थप उत्कृष्ट बनाउन विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका तथा मेरा प्रतिस्पर्धी मित्रमा म रत्न शिक्षा सदन विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा ईशाना चौलागाईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज काठमाडौँ महानगरपालिकाले विद्यार्थीको प्रतिभालाई
गर्ने अवसर प्रदान गरी वक्तृत्व कला प्रतियोगिता आयोजना गरेकोमा म आयोजकप्रति अत्यन्तै कृतज्ञ छु र आजको यस प्रतियोगितामा म सामाजिक सञ्जालको प्रयोग अवसर कि चुनौती भन्ने शीर्षकमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। सर्वप्रथम के हो त सामाजिक सञ्जाल भनेको? सामान्य अर्थमा भन्नुपर्दा कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रविधि मार्फत आफूले जानेका, आफूले प्राप्त गरेका वा आफूले सिर्जना गरेका विचार, डिजिटल फोटो वा भिडियोहरू आदान प्रदान गर्न प्रयोग गरिने माध्यम नै सामाजिक सञ्जाल हुन्। जस्तै टिकटक, फेसबुक, युट्युब आदि यसका उदाहरण हुन्। सामाजिक सञ्जालको सुरुवात सन् 1997मा 6degree.comबाट भएको थियो। यसमा न्युयोर्कदेखि न्यु रोडसम्म र लन्डनदेखि लमजुङसम्म सजिलै जोडिन सकिन्छ। यसले मानिसहरूको दूरी घटाएको छ र सूचना प्रविधिलाई अत्यन्तै छरितो र छिटो बनाएको छ। हाम्रो मानिसहरूको दूरी एउटा कोठा र एउटा मोबाइलमा सीमित गराइदिएको छ सामाजिक सञ्जालले। सामाजिक सञ्जाल त्यस्तो प्रविधि हो जोसँग सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ। एउटा सिक्काको दुईवटा पाटा भए जस्तै सामाजिक सञ्जालको पनि दुईवटै पाटा छन्। त्यसैले हामीले सामाजिक सञ्जालको प्रयोग अवसर हो कि चुनौती भन्ने विषयमा गम्भीर रूपमा सोच्न आवश्यक छ र सबैभन्दा सर्वप्रथम यसका अवसरहरूको चर्चा गरौँ। हामीले हाम्रो पढाइ अहिले विद्यालय वा पुस्तकालयमा मात्र सीमित नभई युट्युब, फेसबुक जस्ता शैक्षिक प्लेटफर्महरूमा हामीले सजिलै ज्ञान प्राप्त गर्न सक्छौँ। हामीले कोरोना महामारीकै समयमा विद्यालय बन्द हुँदा पनि आफ्नो शिक्षालाई कसरी निरन्तरता दियौँ त? त्यस सामाजिक सञ्जालकै प्रयोगका कारण हामीले आफ्नो पढाइलाई निरन्तरता दिएका थियौँ। यसले देखाउँछ कि सामाजिक सञ्जाल शिक्षामा कति महत्त्वपूर्ण छ। त्यस्तै यसका कारण हामीले आफूभित्र लुकेका प्रतिभाहरूलाई उजागर गर्न सक्छौँ। विश्वका धेरै कलाकारहरूले आफ्नो आम्दानीको स्रोतलाई नै सामाजिक सञ्जाल ठहराएका छन्। हामीले युट्युबमा भिडियो हाल्यौँ भने विश्वभर फैलिएर त्यो हामी चर्चित बन्न सक्छौँ। त्यस्तै यसका सकारात्मक पक्ष मात्रै होइन, नकारात्मक पक्ष पनि त छन्। किनभने आजका विद्यार्थीहरूले एकछिनको लागि खोलेको इन्स्टाग्रामले आफ्नो समय खाइदिएको म पत्तै पाइँदैनन्, जसका कारण उनीहरूको पढाइ घट्दै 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 जान्छ र उनीहरू मानसिक तनावको पनि शिकार बन्छन्। उनीहरूले आफ्नो अमूल्य समय त सामाजिक सञ्जाल हेरेर खेर फाल्छन् र सामाजिक जसरी नदी कहिले फर्किँदैन त्यसरी नै समयले हामी कसैलाई पर्खिँदैन। हामीले आफ्नो अमूल्य समय खेर फालेर पुरपुरोमा हात लगाएर केही फाइदै हुँदैन। हामीले आफ्नो अमूल्य समयको ध्यान राख्नुपर्छ। तर यसको अर्को चुनौती पनि छ। यसका कारण धेरै मानिसहरू मानसिक तनावको पनि शिकार भएका छन् र उनीहरूले आत्महत्या जस्तो अप्रिय निर्णय लिने गर्छन्, जसका कारण समाजमा अशान्ति फैलिरहेको हुन्छ र शान्ति सुरक्षाको विषय गम्भीर हुँदै भइरहेको छ। र सामाजिक सञ्जाल एउटा चक्कु जस्तै हो, यसले फलफुल काटेर हामीलाई सहयोग गर्न सक्छ र यसैले पछि आफ्नो हात काट्न पनि सक्छ र यो प्रयोगकर्ताको हिसाबमा हुन्छ। त्यसै सामाजिक सञ्जाल हाम्रो लागि वरदान पनि हो, अभिशाप पनि हो। तर यो सामाजिक सञ्जाल आफैमा राम्रो आफैमा नराम्रो हुँदैन, यो त प्रयोगकर्ताको बानीमा फरक पर्छ। र सामाजिक सञ्जालले हामीले सामाजिक सञ्जालको प्रयोग गर्दा समयको व्यवस्थापन गर्नुपर्छ। समयको ख्याल नगरी गऱ्यौँ भने त समय बितेको पत्तै पाउँदैनौँ। र अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि सामाजिक सञ्जाल एउटा शक्तिशाली नदी हो। यदि यसको पानीले सिँचाइ गरेर हामीले हरियाली खेतबारी पाउन नि सक्छौँ र त्यही पानीले नियन्त्रण, त्यही नदीले नियन्त्रण गुमायो भने त्यही भएको हरियाली जमिन पनि पुरै बगाएर लग्छ। र सामाजिक सञ्जाल यस्तै छ। हामीले सामाजिक सञ्जालको सदुपयोग गऱ्यौँ भने यसबाट हामीले फाइदै फाइदा पाउँछौँ। तर यदि यसैको दुरुपयोग गरेर लामो समयसम्म सामाजिक सञ्जालमा मात्रै ध्यान दिइराख्यौँ भने के यो हाम्रो लागि फाइदामूलक हुन्छ त? अवश्य हुने छैन। त्यसैले हामीले सामाजिक सञ्जालको राम्रोसँग प्रयोग गर्नुपर्छ। गरेनौँ भने यो हाम्रो लागि काल बनेर आउनेछ र यसका कारण हामीले धेरै दुःख कष्ट भोग्नु पर्नेछ भन्दै म आफ्ना दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु र जय प्रविधि भन्दै यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हाम्रो निर्णायक मण्डल निर्णयको तयारी गर्दै गर्नुहुन्छ। कोटेश्वर सरस्वती माविका भाइ बहिनीहरू, हजुरहरूको मिड डे मिल ब्रेक भइरहेको छ। तपाईँहरू कक्षामा खाजा खान जान सक्नुहुन्छ।